के बालेन शाह साँच्चै लुसिफर हुन्? यो कुरा सुन्दा अचम्म लाग्न सक्छ, तर केही समय अगाडि एकजना लेखक र राजनीतिक विश्लेषकले मेयर बालेनको शैलीलाई औँलाउँदै सिधै लुसिफरको उपमा दिए। सार्वजनिक रूपमा हर हमेसा लगाउने कालो चस्मा र कालै रङको पोसाक अनि जनतामाझ खुलेर नआउने उनको रहस्यमय बानीलाई लिएर यी विश्लेषकले बालेनलाई कालो ऊर्जाको स्रोत भन्दै कहीँ कतै लुसिफर बिउजिन लागेको त होइन भन्ने प्रश्न उठाएका थिए। त्यसपछि सामाजिक सञ्जालमा बहसको बाढी आयो। धेरैले यसलाई गम्भीरताका साथ लिए, विशेष गरी जब जेनजी रिभोल्युसनको क्रममा सिंहदरबारमा आगो लाग्यो र धेरैले यसलाई बालेनको कुनै बेलाको सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्तिसँग जोडे। आखिर यो लुसिफर को हो? के बालेन शाहको काम गर्ने शैली, उनको अराजक कदम र उनको रहस्यमय मौनताले साँच्चै नै कुनै अधर्मी शक्तिलाई सङ्केत गर्छ त? आजको यस विशेष एपिसोडमा हामी बालेन शाहको जीवन, उनका विवादास्पद निर्णयहरू र उनलाई दिइएको यो डरलाग्दो उपमा लुसिफरको रहस्यको गहिराईमा जानेछौँ। नमस्कार साथीहरू, बालेन्द्र शाह, जसलाई हामी बालेन शाहको नामले चिन्छौँ, उनको जन्म अप्रेल 27, 1990मा काठमाडौँको नरदेवीमा भएको थियो। उनको पुर्ख्यौली मूल मैथिली मधेसी हो। उनका बुबा रामनारायण शाह एक आयुर्वेदिक चिकित्सक हुनुहुन्थ्यो। बालेन शाह पेसाले ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र अहिले राजनीतिज्ञ हुन्। उनले हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक बीई गरे। त्यसपछि भारतको कर्नाटक स्थित विश्वेश्वरैया टेक्नोलोजिकल युनिभर्सिटी VTUबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर एमटेक गरे। उनले काठमाडौँ विश्वविद्यालयमा सिभिल इन्जिनियरिङमा PhDका लागि केयु रिसर्चर्स फेलोसिप पनि पाएका छन्, जसमा उनको विषय नेवा सम्पदा संरचनाहरूको संरक्षण रहेको छ। उनको साङ्गीतिक यात्रा सन् 2012मा सडक बालक नामक पहिलो गीतबाट सुरु भएको थियो। सन् 2013मा रबाज भन्ने युट्युब ब्याटल ऱ्याप सिरिजमा सहभागी भएपछि उनी नेपपका प्रशंसकहरूमाझ परिचित भए। राजनीतिमा आउनु अघि नै उनले सन् 2020देखि मेयरको उम्मेदवारीबारे योजना बनाउँदै थिए र 17 डिसेम्बर 2021मा फेसबुक मार्फत स्वतन्त्र उम्मेद्वारको रूपमा मेयरको दौडमा भाग लिने घोषणा गरे। उनको अभियानका मुख्य केन्द्रबिन्दुहरू जस्तै फोहोर व्यवस्थापन, सडक ट्राफिक नियन्त्रण, सुशासन र भ्रष्टाचार विरोधी अभियान आदि थिए। सन् 2022को स्थानीय निर्वाचनमा मेयर बालेन शाहले काठमाडौँको 15औं मेयर निर्वाचित भए। उनी काठमाडौँको मेयरमा निर्वाचित हुने पहिलो स्वतन्त्र उम्मेद्वार हुन्। उनले कुल मतको 38% 61,000 मतभन्दा बढी प्राप्त गरेका थिए। आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी सिर्जना सिंह र एमालेका केशव स्थापितलाई करिब 13,000 भन्दा बढी मतको अन्तरालले पराजित गरेका थिए। मेयरमा आएसँगै उनले पहिलो कदमहरूमध्ये नगरपालिकाको बैठकहरूको प्रत्यक्ष प्रसारण सुरु गरे। उनले ठोस फोहोर व्यवस्थापनको लागि पनि प्रयास गरे, जसमा निजी कम्पनीहरूलाई फोहोर फाल्ने जिम्मा दिने निर्णय भयो। तर उनको कार्यकाल विवादमुक्त भने रहेन। मेयर बालेनले धेरै महत्त्वपूर्ण काम गरे, तर उनको शैली अराजक र रहस्यमय देखिनु नै आजको विवादको जड हो। बालेन शाहले आफ्नो कार्यकालमा पुराना जडा गाडेका संरचनाहरूमाथि ह्यामर चलाउन सुरु गरे। उनले सहरलाई सुन्दर बनाउने र नदी संरक्षण गर्ने उद्देश्यले टुकुचा नदीमाथि बनेका निजी सम्पत्तिहरू भत्काउन निर्देशन दिए। यस्तै उनले नगरपालिकाको अनुमति नलिई फुटपाथमा बनाइएका प्रहरी बिटहरू हटाउन पनि नेपाल प्रहरीलाई आग्रह गरे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्र महानगरपालिकाको स्वीकृति बिना बनेका निर्माण सामग्री तारको बार हटाउँदा उनको CAAN, civil aviation authority of नेपालसँग ठुलै विवाद भयो। CAANले उनलाई स्पष्टीकरण सोधे पनि पछि पाटन उच्च अदालतले CAANको सूचना विरुद्ध मेयरले दिएको निवेदन खारेज गर्यो। यसबाहेक नदी किनारका सुकुम्बासीहरूलाई हट्न 7 दिनको सार्वजनिक सूचना दिँदा त्यहाँका बासिन्दा र नगर प्रहरीबीच झडप भयो, जसमा धेरै मानिसहरू घाइते भए। बालेनको नेतृत्वमा रहेको महानगर सरकारले फुटपाथ व्यवसायीहरूप्रति असमानुपातिक बल प्रयोग गरेको आरोपमा ह्युमन राइट वाच जस्ता संस्थाहरूबाट आलोचना खेप्नु परेको छ। नगर प्रहरीले व्यापारीहरूलाई लखैटेको, कुटेको र उनीहरूको सामान जफत गरेको भिडियोहरू सार्वजनिक भएपछि सामाजिक अभियन्ताहरूले सानो स्तरका विरोधहरू समेत गरेका थिए। आलोचकहरू भन्छन् कि देशको अर्थव्यवस्थाको करिब आधा हिस्सा अनौपचारिक व्यवसायमा निर्भर छ र यस्ता कार्यहरूले विकल्प नदिई सहरी गरिबको जीवनस्तरमा नकारात्मक असर पर्छ। यद्यपि बालेनले यी सबै कार्यहरू कानुन कार्यान्वयन अन्तर्गत गरेको भन्दै आफूलाई बचाउ गरे। बालेनको सङ्घीय सरकारसँगको सम्बन्ध पनि तनावपूर्ण रह्यो। फोहोर सङ्कलन 2 महिनासम्म रोकिएपछि उनले असन्तुष्ट व्यक्त गरेका थिए। सुकुम्बासीसँगको झडपपछि तनाव अझै बढ्यो र उनले सिंहदरबारबाट फोहोर उठाउन बन्द गर्ने निर्देशन दिए। अझ महत्त्वपूर्ण, उनी भारतको कडा आलोचक हुन् र ग्रेटर नेपालको दाबीलाई समर्थन गर्छन्। सन् 2023मा उनले आफ्नो निजी कार्यालयमा ग्रेटर नेपालको नक्सा राखे, जसले भारतमा ठुलै विवाद निम्तायो। उनले आदिपुरुष चलचित्रमा रहेको सीता भारतकी छोरी हुन् भन्ने संवाद नहटाएसम्म काठमाडौँ सहरभित्र भारतीय चलचित्रहरू प्रदर्शनमा प्रतिबन्ध लगाए। अदालतले यो प्रतिबन्ध विरुद्ध अन्तरिम आदेश दिँदा बालेनले अदालतको निर्णय देशको हित विपरीत छ भन्दै नमान्ने अडान लिए र केन्द्र सरकार र अदालतलाई भारतको प्रभावमा परेको समेत आरोप लगाए। यद्यपि पछि उनले भारतीय फिल्म प्रदर्शनलाई अनुमति दिए। यी सबै कार्यहरूले बालेनलाई धेरैको नजरमा एक अराजक, रहस्यमय र एन्टी इस्टाब्लिसमेन्ट व्यक्तिको रूपमा स्थापित गर्यो र यिनै कारणहरूले गर्दा विश्लेषक सौरभले उनलाई लुसिफरको उपमा दिए। अब हामी जानौँ आखिर यो लुसिफर भन्ने उपमाको पछाडि के इतिहास छ त र किन यसलाई शैतानको रूपमा लिइन्छ। पश्चिमी सभ्यतामा लुसिफर भनेको शैतान वा दानव हो, तर केही धर्मशास्त्रहरूको व्याख्या अनुसार यसको जरा हिन्दू पौराणिक कथासँग जोडिएको छ। यो कथा कश्यप ऋषिका छोरा ऋषि काण्डुको कठोर तपस्याबाट सुरु हुन्छ। इन्द्रले तपस्या भङ्ग गर्न अप्सरा प्रमलोचालाई पठाए। अप्सराको सुन्दरताका कारण ऋषिको तपस्या भङ्ग भयो र उनीहरूले सयौं वर्ष सँगै बिताए। जब ऋषि झसङ्ग भएर हेर्दा 907 वर्ष बितिसकेको थाहा भयो। ऋषि झस्किँदा र प्रमलोचाले पाप महसुस गर्दा उनी दौडिँदै गर्दा उनको शरीरबाट पापको फलस्वरूप एउटी छोरी जन्मिन्, जसको नाम थियो मरिसा। यिनै मरिसाले दक्ष प्रजापतिका सन्तान प्रचेतासँग विवाह गरिन्। पापबाट जन्मिएकी मरिसासँग विवाह गरेको कारण प्रचेताको बुद्धि भ्रष्ट भयो र उनी म्लेच्छ बन्न पुगे। उनका 100 छोराहरू म्लेच्छहरूको राजा भए। केही धार्मिक मान्यता अनुसार यिनै प्रचेतालाई यहुदीहरूले मान्ने गरेका अब्राहम हुन् भन्ने प्रमाण भेटिन्छ, जसलाई patriarch of the Jewish people पनि भनिन्छ। म्लेच्छहरू वेद विरोधी हुन्। जब म्लेच्छहरूबीच विवाद भयो, यहुदी धर्मबाट तीन धर्मको जन्म भयो। शैतान पूजक एन्टिक्राइस्ट, मुसलमान मोहम्मदलाई मान्ने र क्रिस्चियन येशूलाई मान्ने। शैतानी धर्म वा नास्तिकता जुन जन्मियो त्यसैको स्वरूपलाई लुसिफर भनिन्छ। लुसिफरको स्वरूप हिन्दू शास्त्रको दक्ष प्रजापतिसँग मिल्न जान्छ, जसको टाउको काटेर बोकाको टाउको जोडिएको थियो। यो शक्ति ईश्वर विरोधी पनि हो। लुसिफर मान्नेहरूको पहिचान कालो स्वरूप मन पराउने, संस्कार र धर्म नमान्ने, वेद विरोधी मात्र नभई क्रिस्चियन र मुस्लिम विरुद्ध समेत लाग्ने हुन्छ। उनीहरू नास्तिक, अश्लीलता, अराजकता र अपराधमा विश्वास गर्छन्। उनीहरू गरिब, दुखी, रोगी आदि देख्नै नसक्ने प्रवृत्तिका हुन्छन्। यदि लुसिफरको पहिचान अराजकता, धर्मविरोध र कालो रङको प्रयोग हो भने के बालेन शाह यी मापदण्डमा फिट हुन्छन् त? बालेन प्राय कालो पोसाक र चस्मामा देखिन्छन्। उनको यो शैलीले उनलाई आम मानिसबाट अलग्गै राखेको छ, जसलाई डार्क इनर्जीको प्रतीक मानिएको छ। उनको कार्यकालमा भएको डोजर आतङ्क र फुटपाथ व्यवसायमाथि गरिएको बल प्रयोगलाई धेरैले अराजक कदमको रूपमा हेरे। उनले अदालतको आदेशलाई समेत नमान्ने भन्दै खुलेआम फेसबुकमा विरोध गरे, जुन कानुनी व्यवस्था र परम्परागत प्रणाली विरुद्धको आक्रमण थियो। उनले ऱ्याप रियालिटी सो नेपपको श्रीपेजमा पवित्र श्रीपेजको प्रयोग गरेर विवादमा आएका थिए। यस्तै भारतीय चलचित्रमाथिको प्रतिबन्ध सांस्कृतिक अतिवादको रूपमा हेरिएको थियो। बालेन शाह एक स्ट्रक्चरल इन्जिनियर हुन्। उनको काम गर्ने तरिका तथ्यमा आधारित र तार्किक छ। फोहोर व्यवस्थापन, ट्राफिक नियन्त्रण र अवैध संरचना भत्काउने अभियान सबै सहर सुधारको लागि कानुनी कदम हुन्। उनले 2022को निर्वाचनमा 61,000 भन्दा बढी मत प्राप्त गरेर जिते। उनलाई टाइम पत्रिकाले 2023को उदीयमान नेताको सूचीमा समावेश गर्नुले उनको कामलाई अन्तर्राष्ट्रिय मान्यता मिलेको देखाउँछ। फुटपाथ व्यवसायमाथिको कारबाहीको आलोचना भए पनि बालेनले आफू केवल कानुन कार्यान्वयन गरिरहेको, रोड विस्तारका क्रममा पीडित भएकाहरूको पक्षमा रहेको जिकिर गरे। उनको काम पुरानो भ्रष्ट प्रणाली विरुद्ध लक्षित थियो, न कि मान्छेलाई दुःख दिन। उनी टेक्स्टबुक फ्री फ्राइडे कार्यक्रम ल्याएर सामुदायिक विद्यालयमा प्राविधिक सिप सिकाउने पनि पहल गरे। यो विश्लेषणले देखाउँछ कि बालेनको शैली लुसिफरको अराजकतासँग मेल खाए पनि उनको कार्यको उद्देश्य भने भ्रष्टाचार र अव्यवस्था हटाएर सुधार ल्याउने रहेको छ। लुसिफरको उपमा बालेनको कामभन्दा बढी उनको मौनता र रणनीतिसँग जोडिएको छ। जेनजी आन्दोलनका क्रममा सिंहदरबार जल्यो। त्यसअघि नै बालेनले सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिएका थिए। जब सङ्कट आयो र जनताले उनीमाथि नेतृत्वको अपेक्षा गरे, उनी चुपचाप रहे। त्यस्तै हर्क साम्पाङले उनलाई विदेशी एजेन्ट भन्दै दिनमा 4 पटक गाली गर्दा पनि बालेन मौन रहे। यो मौनताको पछाडि के रहस्य छ त? बालेनले नेपाली मिडियालाई बिरलै अन्तर्वार्ता दिन्छन्। उनीले आफूलाई मको सट्टा हामी भनेर सम्बोधन गर्छन्। नेपालमा पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले पनि आफूलाई मको सट्टा हामी भनेर प्रस्तुत गर्ने गर्थे। यसले बालेन आफूलाई एक व्यक्तिभन्दा बढी एक संस्थाको रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। राजनीतिक विश्लेषकहरू भन्छन् कि बालेन अहिले हतारमा पार्टी बनाउन चाहन्नन्। उनी पुरानो र जरो गाडेको पार्टी प्रणाली कमजोर नभएसम्म पर्खँदैछन्। उनको योजना तीनजना प्रमुख व्यक्तिहरूको कदममा निर्भर देखिन्छ। गृहमन्त्री ओमप्रकाश अर्याल, बालेनको कानुनी सल्लाहकार भइसकेका अर्यालको कार्यकालमा ओलीको गिरिबन्धु जग्गा डिल जस्ता पुराना ठूला फाइलहरू खुल्ने अपेक्षा छ। सीआईबी प्रमुख मनोज केसी, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री टोपबहादुर रायमाझीलाई जेल पठाउन सफल भएका केसी अहिले गृहमन्त्री अर्यालको नेतृत्वमा फेरि सीआईबी प्रमुख बनेका छन्। उनीमार्फत पुराना केसहरूको अनुसन्धान पुनः सुरु हुन सक्छ। जाँच आयोग प्रमुख गौरीबहादुर कार्की, हालैको नरसंहारको छानबिन गर्न बनेको आयोगका प्रमुख कार्कीले ओली, देउबा, प्रचण्ड कसैले पनि उम्किनु हुँदैन, उनीहरूलाई कानुन अनुसार सजाय दिनुपर्छ भन्ने घोषणा गरेका थिए। आयोगले 3 महिनाभित्र अनुसन्धान सक्नुपर्ने भएकाले बालेन पनि यही समयको प्रतीक्षामा रहेको देखिन्छ। रणनीति यो छ कि यदि यी तीन व्यक्तिले पुराना नेताहरूलाई बलियो प्रमाणसहित जेल पठाउन सफल भए तब मात्र पार्टी संरचनाहरू कमजोर हुनेछन् र बालेन वा हर्क जस्ता नयाँ शक्तिलाई उदय हुन सजिलो हुनेछ। यदि बालेनले पार्टी गठन गर्ने समाचार आयो भने सम्झनुहोला, त्यसको अर्थ हो ती पुराना नेताहरू जेल जाने बाटोमा छन्। बालेनको अन्तिम लक्ष्य तत्काल पार्टी बनाउनु नभई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको लागि जनमत तयार पार्नु हुन सक्छ। उनी आफूलाई राजाको रूपमा होइन, तर जनताबाट सिधै चुनिएको कार्यकारी संस्थाको रूपमा स्थापित गर्न चाहन्छन्। हामीले हेऱ्यौँ कि लुसिफरको उपमा बालेनको कालो रङको शैली, अराजक देखिने कदम र पुरानो प्रणालीसँगको उनको कडा टकरावबाट आएको हो। पौराणिक हिसाबले लुसिफरको अर्थ अराजकता, धर्मविरोध र विनाश हो। बालेनका केही कदम जस्तै फुटपाथ व्यवसायमाथि बल प्रयोग विवादास्पद रहे पनि उनका समग्र अभियानहरू काठमाडौँ सहरमा सुधार र कानुनी शासन स्थापना गर्नेतर्फ लक्षित देखिन्छन्। उनको मौनतालाई शैतानी रहस्यको सट्टा गहिरो राजनीतिक रणनीतिको रूपमा बुझ्न सकिन्छ, जहाँ उनी पुराना शक्तिहरूको पतनको पर्खाइमा छन्। नेपालमा नयाँ नेता आउँछन्, तर सत्ताको केन्द्रमा अझै पनि पुरानै शक्तिहरूको नियन्त्रण रहेको छ। कर्मचारी तन्त्र र स्थायी सरकार पुरानै नेताहरूले नियुक्त गरेका छन्। बालेनको लडाइँ धेरै कठिन छ। उनको काम गर्ने तरिकाले पुराना नेताहरूलाई त्रास दिएको छ, तर जबसम्म मानिसहरूको मनमा र गाउँ गाउँमा फैलिएको पार्टी सिस्टमको मानसिकता रहिरहन्छ तबसम्म परिवर्तन कठिन छ। तर के यो इन्जिनियरिङले Oli private limited, sorry Nepal private लिमिटेडको पुरानो सिइओ र पुरानो स्टाफले चलाइरहेको प्लेबुक बदल्न सक्छ, वा बालेन पनि अन्ततः थकित भएर फेसबुक डिलिट गरेर मौततर्फ फर्कन चाहनेछन् त? त्यो प्रश्नको उत्तर भविष्यले दिनेछ। तपाईँ यस विषयमा के सोच्नुहुन्छ? बालेनको शैलीले तपाईँलाई अराजक लाग्छ कि परिवर्तनकारी? कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न नभुल्नुहोला। साथै नेपालमा हुने हरेक राजनीतिक घटनाक्रम र यसका बारेमा विशेष जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल।